नमस्ते, म डिआर प्राजु म्याग्नेट। आजको बाल कथाको शीर्षक छ कथित असफलताबाट टाढा नभागौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले मिक्की माउस नाटक त सुन्नुभएको छ नि। विश्व प्रसिद्ध मिक्की माउसका परिकल्पनाकार वाल्ट डिज्नीलाई एकपटक पत्रिका छापाखानाबाट निकालिएको थियो र निकाल्दा भनिएको थियो कि तिमीमा कुनै पनि कल्पना शक्ति छैन, तिमीमा कुनै किसिमको त्यस्तो नयाँ आइडियाजहरू छैनन्। तर पनि त्यहाँबाट उनी कहिले पनि हारेनन्। वास्तवमा पराजित हुनु भनेको असफलता होइन। पराजय भनेको एक प्रकारको सिक्ने प्रक्रिया हो र तयारीको कमी हो। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईँ आज पराजित बन्नुभएको छ अथवा अध्ययनमा तपाईँले सोचे अनुसारको अङ्क प्राप्त गर्नुभएको छैन भने त्यसमा सोच्नुहोस् कि तपाईँमा तयारीको कमी छ। जब तपाईँले तयारीमा विशेष ख्याल गर्नुहुन्छ त्यसपछि सफलता तपाईँको हातमा आउँछ। कथित असफलता हुँदैमा तपाईँ त्यहाँबाट दुखित हुने होइन, त्यहाँबाट शिक्षा प्राप्त गरेर अगाडि बढ्ने हो। किनकि संसारमा सफल सबै व्यक्तिहरूका कथित असफलताका कथाहरू छन्, तर त्यो कथित असफलताका कारणले गर्दा उनीहरूले सफलता प्राप्त गरेका हुन् भन्दै आजलाई यति नै। हवस् त, धन्यवाद, नमस्कार।